यहाँका रैथाने बाहुनहरूको कुलदेवता मष्ट हुन्छ। 15औं शताब्दीमा लखटिएर भागेर आएकाको कुलदेवता मष्ट हुँदैन। सम्पूर्ण खसहरूको कुलदेवता मष्ट हुन्छ। तर हुकुम राणाकालमा र त्योभन्दा अगाडि हुकुम परवानगीबाट चाहिँ छेत्री भएकाहरूको कुलदेवता मष्ट हुँदैन। सुबेडामा बस्नेहरू सुबेडी, पहिले गोतामे भन्थे, गोतामे भन्न हुँदैन, गौतम लेख्न थाले।
ए सुबेडी।
गोताम भन्ने त ठाउँै छ नि त त्यहाँ। घमिरका घिमिरे, अर्जीका अर्जेल, तिनीका सबैको जो थातथलो नेपालमा भएको छ भने तिनलाई कसरी भतुवा भन्ने हो?
हजुर।
चाहिँ यहाँका बाहुनहरूले के भन्छन् भन्दाखेरि गुरुङ, मगर, राई, लिम्बू, तामाङ सबै क्रिस्चियन भए। त्यो क्रिस्चियन बनाउने कसले हो? साइमन पाण्डे, उसको नाम साइमन, तर पाण्डे लेख्न छोडेको छैन, साइमन पाण्डे। साइमन पाण्डे भनेको आइको नियमले राणाकालको शिरीषा बडा गुरुज्यू पाण्डे खलकको 13 दिने दाजुभाइ हो।
ए
एकातिर चाहिँ राजाको गुरु पुरोहित भएर पनि खाइरहेको छ त्यो बाहुनले, उता पाण्डे साइमन पाण्डे क्रिस्चियन भएर पनि खाइरहेको छ।
नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा धेरै धेरै स्वागत छ सर।
हस्, मेरो पनि।
अब नेपालको राष्ट्रिय जनगणना नजिकिँदै गर्दाखेरि एउटा बहस के पनि छेडिएको छ भनेदेखि हिन्दू धर्मभित्रको हिजोसम्म रहेको अब चाहिँ त्यो एउटा मष्ट भन्ने जुन एउटा परम्परा छ उहाँहरूको, त्यसलाई एउटा छुट्टै धर्म हो, त्यो हिन्दू धर्मभित्र त्यो छैन, त्यो फरक हो भन्ने हिसाबले अहिले कुराहरू अगाडि बढेका छन्। यो तर्क आफैमा कति ठिक हो, यहीँबाट म सुरुवात गर्न चाहन्छु डाक्टर साहब।
अब यो मष्ट धर्म होइन,
हजुर।
यो चाहिँ नि नेपालका खस बाहुनहरूको कुलदेवता हो। त्यसैले मष्टलाई धर्म मान्न हुँदैन, भन्न हुँदैन। अब कसरी यो मष्ट धर्म भनेर भने त्यसको पछाडि कुरो के छ? तर मष्ट चाहिँ नि धर्म नभइकन खस बाहुनहरूको कुलदेवता हो। अनि फेरि मष्टले मैले खस बाहुनको कुलदेवता भने
हजुर।
त्यसमा चाहिँ अब दलितहरू त खस बाहुन अन्तर्गतकै वर्णवादी जाति हो दलित। त्यहाँ समाजमा संस्कृतिमा केही खण्ड खातिर होला तलमाथि, तर दलित पनि खस बाहुन आर्य वंश अन्तर्गतकै हो। यसले चाहिँ दलितलाई पनि समेटेको छ। अब पश्चिम नेपाल यसको उत्पत्तिको थलो हो। मष्टको दुईटा मेजर पोइन्ट छन्, एउटा खप्तड
हजुर।
र एउटा चाहिँ नि यो ढडार। ढडार भनेको बझाङमा पर्छ।
हजुर।
दुईटा मेजर पोइन्ट, एउटा खप्तड र ढडार भनेको बझाङको। भने पश्चिम नेपालमा विकास भएको परम्परा हो। र पश्चिम नेपालमा अब अहिले त त्यसो भन्न हुँदैन, सबै छासमिस भइसके। तर पुरानो हिसाबले गर्दाखेरि पश्चिम नेपालमा तीन थरी वर्गका मानिस छन्। एउटा तागाधारी, छेत्री, ठकुरी, बाहुन।
हजुर।
तर एउटा चाहिँ मतवाली, जस्तो थर खड्का छेत्री,
हजुर।
खड्का छेत्री तागाधारी पनि छन् र तागा नलाउने पनि छन्। जस्तो रावत भन्यो, रावल भन्यो, त्यो तागा लाउने पनि छन्, तागा नलाउने पनि छन्। जस्तो ठकुरीहरू कोही तागा लाउने छन्, कोही तागा नलाउने छन्। त्यो तागा नलाउने र चाहिँ जाँड खाने जतिले त्यतापट्टि पावे भन्छ। तागाधारी, पावे अनि जाड। जाड भनेको हिमाली क्षेत्र, जस्तो यतापट्टि भोटे भन्छौँ, पश्चिम नेपालको भाषामा त्यसलाई जाड।
हजुर।
यसले तागाधारी बाहुन छेत्रीलाई ठकुरीलाई पनि समेटेको छ र मतवाली खस छेत्री ठकुरी पावेलाई पनि समेटेको छ, दलितलाई पनि समेटेको छ, जडानका जाडाहरूलाई पनि समेटेको छ, सबैलाई समेट्यो। जस्तो अब चाहिँ पश्चिम नेपालमा जातभातको धेरै चाप छ त्यहाँ, तर कुनै दलित अथवा कामी, दमाई, धामी, मष्टको धामी भयो भने देवताले पत्याएको भयो भने उपाध्याय बाहुनले पनि गोसाई महाराज भनेर पटक्क चाहिँ नुहेर उसलाई ढोक गर्छ। उपाध्याय बाहुनले।
दलितै भए पनि।
दलित ऊ चाहिँ मष्टको धामी भनेपछि उसलाई उपाध्याय बाहुनले गोसाई महाराज भनेर पटक्क नुहेर ढोक गर्छ।
हजुर।
अब कुनै उपाध्याय बाहुनको कोख बाँझो भयो, जहाँ जन्म भएन, भए पनि जन्म नै मर्ने, कोही गर्भपतन हुने, जन्म नै मर्ने भयो भने अनि त्यो उपाध्याय बाहुनी त्यो कामी मष्टको धामी भएको छ भने तिनका अक्षता लिएर जोखाना हेराउन जान्छ।
हजुर। हजुर।
अनि उसले चाहिँ नि बाहुनीले ल्याएको चाहिँ अक्षता छ्याप्प लिएर ल थाप भनेर दियो। बाहुनीले थाप्छ हातमा, उपाध्याय बाहुनीको हात तल, त्यो चाहिँ कामी धामीको हात माथि भयो, अक्षता हालिदियो, ल खाऊ, खान्छ।
हजुर।
खाएपछि अनि उसको श्रीमानले गर्भाधान गर्छ, छोरा जन्मन्छ। भने कामीले दिएको अक्षता खाएर उपाध्याय बाहुनीले त्यो उसले उर्वर हुन्छ। अक्षता खाएर मात्रै त गर्भ रहने त होइन, तर उसको कोख चाहिँ बाँझापना हटेर उर्वर हुन्छ र उसको श्रीमानले गर्भाधान गर्छ, छोरा जन्मन्छ। त्यस्तो किसिमको कुरा हो यो। जस्तो अब यसमा मष्टमा 12 भाइ मष्ट, 9 बहिनी भवानी, 9 बहिनी भवानीको नाम कनक सुन्दरी, त्रिपुर सुन्दरी, विन्ध्यवासिनी, कालिका, मालिका, खेसमालिनी भन्दा भन्दै ठिङ्ग्याल्नी पुङ्ग्याल्नी पनि भन्छ। ठिङ्ग्याल्नी पुङ्ग्याल्नी भनेको जाड भाषाबाट रहेको नाम हो।
ए हजुर।
भने खसानको संस्कृतिमा जडानको चाहिँ प्रभाव पर्यो। अनि एउटै देवताले लामा विष्णु मान्ने छ, एउटै देवताले लामा पनि मान्ने, विष्णु पनि मान्ने, त्यस्तो छ।
भनेपछि त्यो हिन्दू बौद्ध पनि जोडिन्छ भन्नु त?
त्यहाँ जोडियो भने त्यो लामा भनेको के हो त भन्दाखेरिमा आर्यावलोकितेश्वर।
हजुर।
आर्यावलोकितेश्वर भनेको पद्मपाणि बोधिसत्व। त्यसको अवधारणा के छ भने भगवान शाक्यमुनि बुद्धले महापरिनिर्वाण प्राप्त गरेपछि भविष्यका बुद्ध मैत्रेय बुद्धले अनि अवतार लिनुभन्दा बीचको अवस्थामा पद्मपाणि बोधिसत्वलाई लोकको पालनको चाहिँ दायित्व दिएको छ।
हजुर।
अनि पद्मपाणि बोधिसत्व उनीहरू लोकनाथ भए, लोकेश्वर भए। अनि आफूमा लोकको पालनको दायित्व आएपछि उसले यो जगतलाई, जीव र जगतलाई करुणाको दृष्टिकोणले हेरे। अनि उनी आर्यावलोकितेश्वर भए। आर्य भनेको आर्य अनार्यको अर्थमा आएको छैन। आर्य भनेको बडो सभ्य करुणाको दृष्टिले लोकलाई हेरेको हुनाले उनी आर्यावलोकितेश्वर भए भनेको त्यो संस्कृत भाषामा।
हजुर।
त्यसलाई लामा भाषामा फाक्पा च्याङ्रेसी भनेर भन्छ। जस्तो मुक्तिनाथ हिन्दूहरूले चाहिँ नि भगवान विष्णु भन्छन्, लामाहरूले चाहिँ फाक्पा च्याङ्रेसी भन्छ, लोकेश्वर भन्छ। भन्दाखेरि यता हिन्दू धर्ममा विष्णु पनि पालनकर्ता, उता बौद्ध धर्ममा चाहिँ फाक्पा च्याङ्रेसी पालनकर्ता, दुईटाको चाहिँ कन्सेप्ट मिल्यो नि। अनि एउटै देवताले लामा पनि मान्ने, विष्णु पनि मान्ने। तर त्यो लामा विष्णुको धामी चाहिँ नि लामा हुँदैन, जाडे भोटे हुँदैन, त्यो खस हुन्छ, खस छेत्री। अनि लामा विष्णुको धामी हुन साथ उसले टुपी खोलेर फाल्नुपर्छ, अनि लामाको जस्तो बक्खु लाउनुपर्छ रातो।
ए
अनि लामा विष्णुको धामी पोतुर्दाखेरि पहिले लामा भाषामा पोतुर्छ, पोतुर्छ भने ऊ बग्छ, त्यसपछि खस भाषामा पोतुर्छ। भनेपछि त्यस्तो किसिमको समन्वय छ। जस्तो अब सिङ्जाको लामा थाडामा त्यहाँ कनक सुन्दरीको पनि थान छ,
हजुर।
त्यहाँ सूर्यनारायणको पनि थान छ, त्यहाँ लामाज्यूको पनि थान छ। त्यो सूर्यनारायणज्यू भन्दैन, कनक सुन्दरीज्यू भन्दैन, लामाज्यू भनेको छ। लामाज्यू होइन, लामाज्यू, लामाज्यू, लामामा जू लाग्यो नि त।
ए लामाजु।
भनेपछि त्यो लामाज्यूको थानमा तागाधारी छेत्री ठकुरी र बाहुनहरू पनि जान्छन्, पावेहरू पनि जान्छन्, जाडाहरू पनि जान्छन्। त्यहाँ लामा विष्णुको थानमा तिनै थरीका मान्छे चाहिँ जान्छ। भनेपछि यो मष्ट परम्पराले तागाधारी खस बाहुन, अतागाधारी मतवाली खस बाहुन र दलित र जडानका जाडहरू सबैले समेटेको छ। यस्तो समन्वयात्मक संस्कृति हो, देवता हो। तर मष्ट चाहिँ नि धर्म होइन, देवता
यो चाहिँ देउता मात्रै हो र हिन्दू धर्मभित्रको एउटा भाग अंशकै रूपमा मात्रै लिन सकिन्छ भन्ने हिसाबले हेर्नु त सर।
हो नि त। अब यो हिन्दू, अब अहिलेका चाहिँ नि मान्छे अब बाँदरबाट मान्छे भएको भन्ने छ अहिले डार्विनको थ्योरी। या त हिन्दूहरूमा माछाबाट मान्छे भयो भनेको छ, मत्स्य अवतार, कछुवा अवतार होइन त। त्यसरी आयो भने चाहिँ यो त कुरा हेर्दै जाने त मान्छे को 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 कस्तो थियो, को कस्तो थियो, त्यो जङ्गलाको अवस्थामा त भने खस कस्ता थिए, कस्ता थिए, कस्ता थिए, आर्य कस्ता थिए, कस्ता थिए, कस्ता थिए।
हजुर।
त्यो जङ्गली जाति हो आर्य भनेको त। कसरी भन्दाखेरि अब अहिले हामीले यो कोट लगाएको छौँ, यो चाहिँ दौरा लगाएको छ, एउटै कपडालाई कैँचीले काटेर अनि डिजाइन बनाएको छ नि त।
हजुर।
त आर्यमा त्यो डिजाइन छैन, तल पनि लपेट्ने एउटा लुगा, माथि पनि लपेट्ने एउटा कपडाले लपेटेको छ, त्यसमा केही डिजाइन छैन। किनभने आर्यहरू भनेको भौतिकवादी होइन, आध्यात्मिकवादी।
ए हजुर।
भौतिकवादी नभएको हुनाले अध्यात्मवादी भएको हुनाले तल पनि माथि पनि कपडाले लपेट्छ, कन्दमूल खाएर चाहिँ बस्छ।
ए
महिलाको पनि त्यही हो, पुरुषको पनि त्यही। अहिले पनि मधेसतिर जाने हो भने बुढी बुढी मधेसनीहरूले माथि चोलो लाउँदैन, चोलो त पहाडीहरूको भेष हो, ब्लाउज पनि लाउँदैन, त्यो धोतीले लपेटेर बस्छ, माथिल्लो अङ्ग त नग्न अवस्थामा हुन्छ।
हजुर।
आज पनि पुरानो पुरानो फोटोहरू हेर्दाखेरि महिलाले माथिल्लो अङ्गमा वस्त्र लगाएको देखाउँदैन, तल पनि त्यो माथि पनि त्यो पनि लपेट्ने, यस्तो किसिमको हो आर्यहरू भनेको चाहिँ।
हजुर।
त्यो जङ्गलाल अवस्थामा यसरी आएन, पर्णकुटी स्याउलाको झुप्रो बनाएर बस्ने, कन्दमूल खाएर बस्ने, त्यस्तो किसिमबाट विकास भएको छ। तर अब अहिले खसहरूले पनि आर्य धर्म अपनाए, आर्य धर्म अपनाए। अहिले हामी चाहिँ जुन भाषा बोल्छौँ, बोलिरहेका छौँ, त्यो कुनै बेलाको खस कुरा, त्यो खस कुरा खस भाषा भयो गर्दा गर्दा अहिले राष्ट्रभाषा नेपाली भयो। अब नेपालमा चाहिँ नि जसलाई अहिले हिन्दू संस्कृति, आर्य संस्कृति भनेर भन्छन्, त्यो कुनै बेलाको खसहरूको चाहिँ नि रीतिथितिको विकसित रूप हो। यो मष्ट भनेको त प्राकृत धर्म अनुसारको प्राकृत धर्म। प्राकृत धर्म भनेको के त भन्दाखेरि आफू बसेको ठाउँको वरिपरिको चाहिँ नि प्राकृतिक स्रोतलाई नै देवता मान्ने, आफ्नै दिवंगत पुर्खालाई नै देवता मान्ने, त्यो प्राकृत धर्म। जीववाद अङ्ग्रेजीमा भन्यो भने त्यसले एनिमिजम। यो मष्ट भनेको त्यस्तो हो। अब अहिले हामी हिमाली क्षेत्रमा चाहिँ नि यता हामी त बौद्ध धर्म भनेर भन्छ, किताबै बौद्धको पढेको छ, तिनको रीतिथिति त सबै चाहिँ जीववादमा छ। अब बोन धर्म भनेर भनेको छ। अहिले हिन्दूले, लामाहरूले, अरूहरूले घन्टी बजाउँदाखेरि तलबाट यसरी घन्टी बजाउँछ त मष्टका।
हजुर।
अनि बोनहरूको चाहिँ यहाँको हिन्दूको जस्तो बौद्धहरूको जस्तो हुँदैन घन्टी, बाहुनको चाहिँ मुजुरा जस्तो हुन्छ, एउटा सिङ्गल यसो माथि उभिन्डो पारेर बजाउँछ बोनको लामाहरूले।
हजुर।
यो स्वयम्भूमा जाने हो भने त्यस्ता घन्टी बजाएको देख्न पाइन्छ। अनि मष्टको धामीको चाहिँ घन्टी पनि हिन्दू बाहुनले बजाएको घन्टी जस्तै हुन्छ, तर तल यसरी बजाउँदैन, माथिल्लो उभिन्डो पारेर बजाउँछ। बोनको चाहिँ नि त्यो घन्टी बजाउने परम्परा र मष्टको धामीको घन्टी बजाउने माथि उभिन्डो पारेर बजाउने एउटै भयो कि भएन? अनि गुरुङ प्राकृत धर्म मान्ने, मगर प्राकृत धर्म मान्ने, राई लिम्बू प्राकृत धर्म मान्ने, थारू प्राकृत धर्म मान्ने। त्यसमा त चाहिँ भारतको गङ्गाको मैदानमा विकास भएको चाहिँ धर्म संस्कृतिले प्रभाव पार्यो, भोट चिनमा विकास भएकोले चाहिँ प्रभाव पार्यो, नभए सबै प्राकृत धर्म त हो नि। त्यस कारण यो मष्ट भनेको प्राकृत धर्म। जस्तो अब यसमा कस्तो शक्ति छ भनेदेखि दैलेख जिल्लाको दुल्लु, दुल्लु त अघि अलग्गै राज्य थियो, त्यो संस्कृतिको चाहिँ केन्द्र हो दुल्लु।
हजुर।
दुल्लुमा एउटा रावतकोट भन्ने छ, रावतकोटको मष्टथानमा अरू ठाउँमा चाहिँ नि बोका बलिदिए पनि, भेडा बलिदिए पनि त्यहाँ मार दियो अथवा रेट्यो, त्यसको चाहिँ नि घाँटी चाहिँ नि धामीले चुस्ने, रगत चुस्ने। तर दुल्लुको रावतकोटमा काटेको बोकाको रगत चुस्ने होइन, त्यो बोकाको घाँटी धामीले आफ्नै दाँतले छिनाल्ने, टाउको र चाहिँ शरीर अलग अलग बनाइदिने, एउटा हो र 200-300 बोकाको त्यसो गर्छ। अनि त्यहाँ थापा छेत्री धामी, जब उसले चाहिँ धामी उसको देवता चढ्न छोड्यो, अनि तपाईँ जस्तै पत्रकारहरूले सोध्छ त्यो बेलामा तपाईँलाई कस्तो लाग्छ, म जस्तो चाहिँ संसार शक्तिशाली व्यक्ति संसारमा कोही पनि छैन भन्ने लाग्छ भन्छ। भनेपछि अब काटेको चाहिँ बोकाको घाँटीको रगत चुस्ने खसहरू, यहाँको नेवारको त्यस्तै छ, ऊ नरदेवीको जात्रा, भेडा बलि दियो धामीले चुस्छ, राईको त्यस्तै हो, लिम्बूको त्यस्तै हो, काटेको चाहिँ बोकाको चाहिँ घाँटीमा चाहिँ धामीले फेदाङवाले बिजुवाले चाहिँ चुस्ने, त्यही होइन त,
हजुर। सबैको लगभग यो प्राकृतिक।
सबैको त्यो प्राकृतिक धर्म हो। भनेपछि त्यसलाई चाहिँ नि अब खसहरूले बाहुनहरूले मष्ट भने, लिम्बूले अर्कै भन्यो, राईले अर्कै भन्यो, गुरुङले अर्कै भन्यो, मगरले अर्कै भन्यो, सबै त्यो हेर हेर गर्दै चाहिँ नि काटेको चाहिँ बोकाको चाहिँ घाँटीको रगत चुस्ने हो। अब अस्ति एउटा चाहिँ नि फेसबुकमा आएको छ, कुन ठाउँको हो, जात्रा लागेको छ मान्छे बाहिर भित्रबाट घरभित्रबाट त्यो मष्टको धामीले काटेको चाहिँ नि बोकाको शरीरै उसको घाँटीमा आफूले दाँतले च्यापेर दुईवटा हातले चाहिँ घन्टी बजाएर चाहिँ बाहिर निस्क्यो, रमिता छ जात्रा। त्यसमा कति है यस्तो पनि धर्म हुन्छ यस्तो यो भनेर चाहिँ कतिले कमेन्ट गरेका छन्।
हजुर।
तर गुरुङको कस्तो हुन्छ भने त्यो सिङलाई चाहिँ नि उसले तान्ने होइन। गुरुङको मान्छे मर्यो अर्को गर्यो भने एउटा बुढी बाख्री काटेको हुन्छ, त्यो बुढी बाख्रीको सर्वाङ्ग चाहिँ छाल टाउको चारवटा खुट्टा पुच्छर सर्वाङ्ग चाहिँ छाला निकाल्छ। र कुलदेवता पूजा गर्दा बुढी बाख्री काट्दैन, त्यसमा थुमा भेडा त्यहाँदेखि सर्वाङ्ग निकाल्ने। अनि मान्छे सेलाउने बेलामा पनि अर्को सेलाइसकेपछि अनि त्यो झाँक्रीले, त्यो घ्याब्रीले, त्यो लामाले त्यो बाख्री अथवा चाहिँ भेडाको तल्लो ओठलाई आफ्नो ओठले च्यापेर त्यो घरका परिवारहरू एक ठाउँमा ग्रुप बसेको हुन्छ, उसलाई यसरी छालाले घुमाएर मन्साएर बाहिर आँगनमा लगेर फालिदिने।
ए
त्यो जोखाना हेर्ने, बाघ जोखाना। बाघ जोखाना भनेको कस्तो हो भने त्यो सिकारीहरूले थाहा पाउँछन्। बाघले कुनै पशुलाई कहाँ समाउँछ त? गर्दनमा समाउँछ। गर्दनमा समाएपछि फनन घुमाएर फालिदिन्छ। फालिदिएपछि अब त्यो चाहिँ नि जनावरको टाउको कता फर्केको छ, दक्षिणतिर फर्केको छ भने त्यो बाघले त्यसलाई छुँदै छुँदैन। यदि मासु खान थाल्यो भनेदेखि सिकारीको फन्दामा त्यसले मारिदिन्छ, त्यो बाघ जोखाना हो।
हजुर।
त्यस्तै त्यो छाल, त्यसलाई खराल भन्छ गुरुङ भाषामा, खराल तानेर ल्याएर फालिदिएपछि त्यो टाउको कता फर्क्यो? घरतिरै फर्क्यो भने त मरेको मान्छे त त्यही घरभित्रै फर्क्यो। मरेको मान्छे घरभित्र फर्केपछि त जीवित मान्छेले पिर्ने भयो। उता तगारोतिर फर्किएपछि चाहिँ मरेको मान्छे आफ्नो बाटो तताएर गयो। कुलदेवता पूजा गर्दाखेरि टाउको घरतिर फर्क्यो भने त्यसको दोक दोखालो त त्यहीँ छ भन्ने, तगारोतिर फर्क्यो भने दोक दोखालो मान्छेर गयो। गुरुङको खराल तान्ने पद्धति र त्यो चाहिँ नि खसहरूको बाहुनहरूको चाहिँ नि त्यो सिङ्गो बोका तान्ने, बोकाको चाहिँ शरीरले तान्ने परम्परा एउटै भयो। राईको पनि त्यही छ, लिम्बूको पनि त्यही छ, काटेको चाहिँ बोका हेर हेर गरेर बिजुवाले तान्ने हो। त्यो सबै एनिमिजम, त्यो प्राकृतिक धर्म, त्यो नेपालको धर्म। त्यहाँदेखि पश्चिम नेपालको खस बाहुनले त्यसलाई मष्ट भने, आफ्नो आफ्नो भाषामा अर्कै अर्कै भनिन्छ नि।
भनेपछि हिन्दू धर्म चाहिँ पछि आएको भनौँ हामीले, मस्टो भन्दा प्राकृतिक धर्म भयो।
मष्ट त धेरै प्राकृतिक धर्म हो नि, प्राकृतिक धर्म। जस्तो अब त्यहाँ मैले अघि नै जोखाना हेर्ने भन्यो, अहिले चुचे चोला आसुनी त्यो जान्नुभन्दा पहिले त त्यो बलि दिएको चाहिँ नि भेडा बोका अथवा बाख्राको मुटु कलेजोमा जोखाना हेर्ने, मुटु कलेजोमा जोखाना हेर्ने भन्दाखेरि अहिलेको जुन यो आकाशको ग्रह नक्षत्र ताराहरूको अध्ययन गरेर ज्योतिष शास्त्रको विकास हुनुभन्दा पहिलेको परम्परा, त्यसमा चाहिँ त्यो वन मान्छेले पनि जोखाना हेर्छ, घर मान्छेले पनि जोखाना हेर्छ।
ओहो,
वन मान्छेले जोखाना हेर्छ भन्ने प्रमाण कहाँबाट थाहा भयो भने सत्यमोहन जोशी अहिले वाङ्मय शताब्दी पुरुष, अब वैशाखको 6 गतेदेखि उहाँ 101 पुगेर 200 वर्षमा लाग्ने, 101 वर्ष पुगेर 102 वर्षमा लाग्ने।
हजुर, 102।
उहाँले चाहिँ नि कर्णाली प्रदेशको इतिहास लेख्नु भएको छ। यो प्रज्ञा प्रतिष्ठानले छपाएको 2028 सालमा। उहाँले त्यहाँ के भन्नुहुन्छ भन्दाखेरि 2028 सालभन्दा चाहिँ 25 वर्ष अगाडि भनेको 2003 सालतिरको घटना, जुम्लाको एउटा जङ्गलमा एउटा घर मान्छे सिकारी खेल्न गएछ। उताबाट मृग दौड्दै आएको रहेछ। मृग आयो भन् ठानेको, मृग पछाडि वन मान्छे बडै मानेको ढुङ्गा लिएर आएको रहेछ। उसले ढुङ्गाले हानेर चाहिँ मृगलाई मारिदियो। घर मान्छे लुकेर बसेर हेरेको छ। अनि मृग मरेपछि उसले आफ्नो कम्मरबाट कर्दा झिकेर मृगको चाहिँ छाती चिरेर चाहिँ मुटु कलेजो हेर्न थाल्यो। मुटु कलेजो हेर्न थालेपछि एकदम अनुहार बिगारेर त्यही बेलामा घर मान्छेले भरुवा बन्दुक पड्काएर उसलाई चाहिँ भाग्यो। भनेपछि त्यसले त्यहाँ के नराम्रो लक्षण देखेर त मुख बिगाऱ्यो होला
हजुर।
होइन। अनि त्यहाँबाट चाहिँ ऊ डरायो, भरुवा बन्दुकले चाहिँ उसलाई हान्यो। अनि गाउँमा आएपछि यस्तो यस्तो घटना घट्यो। गाउँलेहरू जाँदाखेरि त्यहाँ त्यो वन मान्छे पनि छैन, मृग पनि चाहिँ छैन भने मान्छेले के भने त्यो वन मान्छेको चाहिँ श्रीमती आएर उसलाई लग्यो भनेर त्यहाँका मान्छेले त्यसो भने अरे। त्यो मुटु कलेजो जोखाना त वन मान्छेले पनि हेर्छ भने त सत्यमोहन जोशीले नै लेखेको छ। 2003 सालतिरको जुम्लाको एउटा जङ्गलको घटना भनेपछि मुटु कलेजो जोखाना हेर्ने। अब हिमाली क्षेत्रमा खास गरी हुम्लाका भोटेहरूले मुटु कलेजो जोखाना हेर्छ, अहिले पनि छ।
अहिले पनि छ त्यो चलन? ए
गुरुङले त छ्याप छ्याप्दै हेर्छ मुटु कलेजोको जोखाना। एउटा कुखुरा काटे पनि जोखाना हेर्छ, राँगो भैँसीको जोखाना हेर्दैन, बाख्रो काटे पनि भेडा काटे पनि जोखाना हेर्छ।
ए
अब उता चाहिँ बुढा सुब्बामा त चाहिँ नि त्यहाँको मगर पूजाहरूले त जोखाना हेर्छ, त्यहाँ हेर्छ हेर्दैन त छ नि।
ए
भनेपछि त्यो जोखाना हेर्ने पद्धति मान्छेले चाहिँ आकाशको ग्रह नक्षत्रहरूको गति जानेर चुचे चोला असुनी भन्ने जान्नुभन्दा पहिलेको पद्धति हो यो बाघ जोखाना हेर्ने।
ए ए
त्यो त सबै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका अहिले जसले आफूलाई हामी चाहिँ आदिवासी जनजाति भूमिपुत्र भन्छौँ तिनको त धर्मै त्यस्तो छ। त्यो धर्म गएर चाहिँ मष्टसँग मिसियो।
हजुर।
पश्चिम नेपालमा मष्ट भने खस भाषामा खस बाहुनले कुलदेवता माने, त्यही कुलदेवताले गुरुङले एउटा भाषा भन्यो, मगरले एउटा भन्यो, राईले एउटा भन्यो, लिम्बूले एउटा भन्यो।
हजुर।
अब मैले अघि नै यो नरदेवीको चाहिँ जात्रा हुन्छ यहाँ, भेडा काटेर चाहिँ नि त्यो देवगण जति सबैले चाहिँ रगत चुस्छ भेडाको।
डाक्टर साहब, एउटा कुरा मलाई यहाँ कुरा गर्दा गर्दा सोध्न मन लागेको कुरा चाहिँ जस्तो पश्चिमको खास गरिकन खस सभ्यता अर्थात् परम्परामा यो चाहिँ मुख्यतः जोडेर आएको देखियो। अब यहाँ चाहिँ खसहरू अर्थात् भनौँ न बाहुन क्षेत्रीहरू भन्ने बित्तिकै चाहिँ बाहिरबाट आएका, अलिक पछाडि आएको भन्ने हिसाबले लिन्छ र यहाँले जिकिर गर्नु भए अनुसार भारतबाट मुसलमानहरूको आक्रमणमा आएको समूह एउटा मात्रै हो, अरू चाहिँ यहीँकै आदिवासी पुरानो भनौँ न हिसाबले नै छन्, कर्णालीका सिन्जाका कुराहरू गर्नुभयो। भनेपछि त्यो बाहिरबाट पछिबाट आएको समूह चाहिँ कति ठुलो हो अहिलेको अवस्थामा हेर्दाखेरि के?
अब यसमा चाहिँ अहिले हाम्रो भनाइ के छ भन्दाखेरि बाहुनैले पनि के भन्छन् भने बाहुनहरू त चाहिँ 15औं शताब्दीमा मुसलमानले लखटेर उकालो लागेको भनेर बाहुनैले भन्छ।
हजुर।
यहाँको आदिवासी जनजातिले भन्ने नै भयो। बाहुनैले पनि बाहुनहरू, हामी बाहुनहरू 15औं शताब्दीमा मुसलमानले लखटेर उकालोतिर लागेको भन्छ, तर त्यो होइन। आर्यवर्त पुण्यभूमि मध्य विन्ध्य हिमालय हो, अमरकोशमा लेखेको छ त्यो। अमरकोश भनेको बाहुनले लेखेको ग्रन्थ होइन, हिन्दूले लेखेको ग्रन्थ होइन, त्यो त अमरसिंह बाणा एउटा बौद्धले लेखेको, त्यो संस्कृतको शब्दकोश हो त्यो।
ए ए हजुर।
त्यसमा आर्यवर्त पुण्यभूमि मध्य विन्ध्य हिमालय हो, हिमालय र चाहिँ विन्ध्याचलको बिचको भूमि आर्यवर्त हो भनेको छ। भनेदेखि यो त नेपाल त पुण्यभूमि हो, यो देवभूमि हो, तपोभूमि हो। त भारतको नखरमाउलो ठाउँमा तपस्या गर्न सक्छ? नेपाल त न जाडो छ न चाहिँ गर्मी छ।
हो।
तपस्या गर्न आए यहाँ ऋषिमुनिहरू ब्राह्मणहरू आए, ज्ञान प्राप्त भयो अनि गयो। अब तिनका चाहिँ नि अब यहाँ चाहिँ तपस्या गर्न आउँदाखेरि छोराछोरी पनि होला नि। जस्तो अब अहिले बराह क्षेत्रदेखि माथि, कोका तीर्थदेखि माथि त्रिवेणी, त्रिवेणीदेखि माथि मैना राजा मैना रानी,
हजुर।
माथि डाँडामा छ मैना राजा मैना रानी, त्यहाँ राईहरू छन्। तिमीहरू के राई भन्यो भने हामी बान्तावा राई, हामी चामलिङ राई भन्दैन, हामी ऋषिकुल भन्छ उनीहरूले। ऋषिकुल भने त्यो ऋषिहरू यहाँ आए, ऋषिले जन्माएको सन्तानवती। अहिले के हो त त्यो राई? तर के राई? हामी चामलिङ बान्तावा, हामी त्यस्तो चाहिँ भन्दैन, हामी ऋषिकुल अझै पनि छ। त्यस्तै गरिकन यहाँ मष्ट कुलदेवता नमान्ने बाहुन पनि छन्, नभएको होइन। अघि चाहिँ आजभन्दा 1200 वर्ष अगाडि पश्चिम नेपालमा सपाद लक्ष खसदेश भन्ने थियो, 1.25 लाख खस साम्राज्य थियो। त्यहाँका चाहिँ नि खस बाहुनहरूको कुलदेवता मष्ट। पछि 15औं शताब्दीमा पनि मुसलमानले खेदेर आएका छन्, नआएको होइन। मुसलमानले खेदेर आएका चाहिँ नि बाहुनहरूको कुलदेवता मष्ट हुँदैन।
त्यो सङ्ख्या कत्रो त अहिलेको हिसाबमा हेर्दाखेरि?
अब त्यो त अब जनगणनामा चाहिँ हेर्नुपर्छ, यति हो भनेर म भन्न सक्दिनँ है। त्यस्तै मष्ट कुलदेवता नभएको खस छेत्री पनि छन्। किन भन्दाखेरि अघि हुकुमी शासनको कालमा हुकुम परवानगीबाट भोटेबाट चाहिँ खस भएका छन् कति यहाँ।
मगरबाट पनि भन्छन् नि सर
मगरबाट भन्दा पनि मगरबाट त अपग्रेड बनाइदियो, राजै बनाइदियो
ठकुरीहरू है।
ठकुरी। जस्तो अब चाहिँ नि मगर भाषा बोल्न छोडेर, सुँगुरको मासु खान छोडेर, जाँड खान छोडेर, जनै लगाएर खस कुरा बोलेर बाहुनहरूले स्वस्ति महाराज भनेर पाथी चढाउँछ भने त्यो सुँगुरको मासु किन खाइरहनु पर्यो, जाँड किन खाइराख्नु पर्यो? त्यसरी ती मगर मुखियाहरूलाई बाहुनहरूले ठकुरी बनाइदियो, अपग्रेड बनाइदियो। कति राणा कालमा यहाँका चाहिँ नि अब यहाँ एउटा रमाइलो घटना, भीम शमशेर श्रीतिन महाराजको बडा महारानी परलोक भयो।
एउटा बडा महारानी बनाउनु पर्यो। बडा महारानी बनाउनलाई भीम शमशेरकै दरबार चाहिँ टङ्गलमा छ।
हजुर।
अनि त्यहाँ चाहिँ उनका दरबारमा एउटा सीता नामको हेलम्बुतिरको एउटा भोटेनी त्यो केटी सुसारे भएर बस्दो रहेछ। भीम शमशेर त बुढो, सीता भर्खरकी तरुणी, राम्री पुटुक्क परेकी गोरी वर्णको हेलम्बुको, म यसैलाई मेरो बडा महारानी बनाउँछु भने बडा महारानी घोषणा गर्यो भीम शमशेर। त्यतिखेर त हुकुमको जवाब छैन, कालको निसाब छैन भन्ने जमाना थियो।
हजुर।
श्रीतिन महाराज भीम शमशेरले सीता भोटेनीलाई यो मेरो चाहिँ बडा महारानी भनेर घोषणा गरेपछि 17 भाइ खलकले त असर्फी राखेर चाहिँ मुवा भनेर दर्शन गर्न पर्यो। विद्रोह भयो त्यहाँ। यो भोटिनीलाई हामी चाहिँ नि असर्फी राखेर मुवा भनेर दर्शन गर्दैनौँ। विद्रोह गरेपछि भीम शमशेर महाराजले ती सीता भोटिनीका बाउ माथि खलक जति सबै हेलम्बुबाट झिकाएर आजदेखि तिमीहरू गाई गोरुको मासु नखाऊ, भोटे भाषा नबोल, अब तिमीहरू पाँडे छेत्री भौ भनिदियो।
ए।
पाँडे छेत्री भनेपछि अनि चाहिँ पशुपति होइन गुहेश्वरीमा राइफल तेर्साएर बसेको छ सङ्गिनमा, ल यो त पाँडे छेत्री नै हो यो भनेर चाहिँ भन्छ हामी सबैले मुवा भनेर दर्शन गर्छौँ भनेर सबैले त्यो गुहेश्वरीको कुण्डमा हात चोबलेको छ 17 भाइ खलकले। भन्दाखेरि अब त्यो सीता महारानीका चाहिँ नि दाइ भाइ बाउमाथि अहिले पाँडे छेत्री, ती भोटेबाट पाँडे छेत्री भएको भीम शमशेरको पालाको कुरा, त्यस्ताको चाहिँ नि कुलदेवता मष्ट हुँदैन।
ए।
मलाई चाहिँ नि सीताराम तामाङ, परशुराम तामाङले भन्नुहुन्थ्यो यहाँ बानेश्वरतिर कता हो 60 घर छ अरे बस्नेतहरूको, त्यो तामाङबाट चाहिँ नि बस्नेत भएका, त्यस्ताको कुलदेवता मष्ट हुँदैन।
हजुर।
र सपादलक्ष खस देशका यहाँका रैथाने बाहुनहरूको कुलदेवता मष्ट हुन्छ। 15औं शताब्दीमा लखटिएर भागेर आएकाको कुलदेवता मष्ट हुँदैन। सम्पूर्ण खसहरूको कुलदेवता मष्ट हुन्छ। तर हुकुम राणाकालमा र त्योभन्दा अगाडि हुकुम परवानगीबाट चाहिँ छेत्री भएकाहरूको कुलदेवता मष्ट हुँदैन। जस्तो अब सम्पूर्ण बाहुनहरूको चाहिँ थात थलो अहिले मैले चाहिँ नि हाम्रो यहाँ प्राध्यापक डाक्टर गोपाल पोखरेल विवशलाई खस बाहुनको थात थलो भनेर चाहिँ अनुसन्धान परियोजना सञ्चालन गर्न लगाएको छ। मैले के भने, कोही तमुवान भन्छन्, कोही मगरात भन्छन्, कोही तामसालिङ भन्छन्, कोही नेवा मण्डल भन्छन्, कोही खम्बुवान लम्बुवान थरुवान भन्छन्।
हजुर।
खस बाहुनको थात थलो खै त? खस बाहुनको थात थलो त भारतैबाट आएको होलान् उनीहरू, तर नेपालको एउटा एउटा भूमिसँग उनीहरूको थर रहेको छ, यहाँ आएर स्थापना गर्छ। अथवा पूर्वको रिजाल भन्छौँ, पोखरेल भन्छौँ।
हजुर।
दुल्लोमा रिजु पोखरा भन्ने एउटा ठाउँ छ, रिजुका रिजाल, पोखराका पोखरेल। बडा लम्जी भन्ने ठाउँ छ, बडाका बडाल, लम्जीका लम्जेल। त्यो पराजुला भन्ने ठाउँ छ, पराजुली। नेपाका नेपाल, खदाका खदाल, खदाल भन्दै अहिले खदाल लेख्न थाले। जुम्लाको सुबेडा, सुबेडाका सुबेडी, अहिले सुवेदी राम्रोसँग वेद पढ्ने व्याख्या गर्न थाल्यो। तर सुवेदी होइन, सुबेडामा बस्नेहरू सुबेडी।
ए, सुबेडी।
पहिले त गोतामे भन्थे, गोतामे भन्न हुँदैन, अहिले गौतम लेख्न थाल्यो। गोताम भन्ने त ठाउँै छ नि त त्यहाँ। घमिरका घिमिरे, अर्जीका अर्जेल, तिनीका सबैको चाहिँ थात थलो नेपालमा भएको छ भने तिनलाई कसरी भतुवा भन्ने हो?
हजुर।
आएको होला तलैबाट आएको। अब हामी चाहिँ गुरुङ, मगर, राई, लिम्बू हामी मङ्गोलियाबाट आएको भन्छ, भूमिपुत्र भन्छौँ। त्यो कुरो मिल्यो। भूमिपुत्र भने त यहीँ जन्मेको हुनुपर्छ, दायाँ बायाँ कहीँबाट आएको हुँदैन। हामी चाहिँ नि मङ्गोलियाबाट आएको पनि भन्ने, भूमिपुत्र पनि भन्ने। त्यो बाहुनलाई तिमीहरू भतुवा हो, अघि अस्ति भर्खर आएको भन्ने। तिनको चाहिँ थर त यहीँ नेपालकोबाट भएको छ नि त। त्यस कारणले अब त्यस्तो त कस्तो म कस्तो भन्ने चाहिँ कुरो भन्न हुँदैन। हामी सबैलाई चाहिँ नि यो मष्टले तागाधारी खसबाहुनलाई पनि समेटेको छ, पावै भनेको मतवाली खसबाहुनलाई पनि समेटेको छ, दलितलाई पनि समेटेको छ, जडानका जाडाहरूलाई पनि समेटेको छ। यो प्राकृत धर्म
सर, यो अलिकति भनौँ न इन्ट्रेस्टिङ चाहिँ के रह्यो भनेदेखि जस्तो मतवाली खस भन्नाले ठ्याक्कै तिनीहरूको ओरिजिन र कसरी तिनीहरू चाहिँ फरक भए, खस हुँदा हुँदै मतवाली भए सर?
सबभन्दा पहिले त मतवाली नै हो, सबै खस मतवाली।
सबै खसै मतवाली?
तर यो जुन अपिरेन्स त फरक हुन्छ नि उनीहरूको, हामीले बुझाएको मतवाली
होइन, अपने चाहिँ नि अब त्यसमा खस त यी बाहुनहरूसँग कुटुम्ब लगाएपछि जस्तो अब खस भनेको कसलाई भन्ने है, खड्गा, कुँवर, थापा, बस्नेत, कार्की, यी खस, त्यसलाई झर्रा छेत्री भन्छ।
हजुर हजुर।
अधिकारी छेत्री, कोइराला छेत्री ती खस होइन, त्यो बाहुनबाट बनेको। अहिलेको चाहिँ नि सामाजिक व्यवस्था कस्तो थियो भने उपाध्याय बाहुन वा चाहिँ जैसी बाहुनले छेत्रिनी बिहा गर्यो भने त्यसबाट चाहिँ जन्मेका जातले आफ्नो बाउको थर लेख्न पाउँथे। फलाना बहादुर कोइराला, फलाना बहादुर अधिकारी भनेपछि त्यो चाहिँ खस बाहुनले छेत्रिनीबाट जन्माएको। उपाध्याय जैसी वा छेत्रीले पानी चल्ने भात नचल्ने जातको केटीबाट जन्माएको सन्तानले आफ्नो बाउको थर लेख्न नपाउने, त्यो खत्री। त्यो गुरुनी, मगर्नी, राइली, लिम्बुनी, थरुनी आफ्नै घरको चाहिँ घरदिनीबाट जन्माएको छ भने बाउको थर लेख्न नपाउने त्यो खत्री। खत्रीलाई अहिले केसी भने, छेत्री त छेत्री, खत्री छेत्री। अहिलेको यी खत्रीहरूको चाहिँ नि कुरो पत्ता लगाउँदै लगाउँदै 7 पुस्ता अगाडि यिनका बुढी बजे सबै मतवाली गुरुङनी, मगर्नी, राइनी, लिम्बुनीबाट जन्मेको।
यी केसीहरूका
अहिले चाहिँ के खत्रीलाई केसी लेख्न थाल्यो।
खत्री छेत्री।
यस्तो हो। त्यस कारणले यी चाहिँ नि अघि त मत त चाहिँ आर्यहरूले पनि खान्थे नि त। आम सोमपा असोमपास छ, म सोमपान पनि गर्छु, सोमपान नगर्ने, सोमपान गर्ने पनि थिए, सोमपान नगर्ने पनि थिए। सोमपान भने त मत त हो, रक्सी त हो। आम सोमपा असोमपास छ भनेको छ देवीले। म सोमपान गर्ने पनि हुँ, सोमपान नगर्ने पनि हुँ।
हजुर।
सोमपान त अघि आर्यले पनि गर्थे मदपान। देवी हो त्यो त मधु पिएको छ, मधु भनेको चाहिँ मह होइन, त्यो रक्सी हो। अहिले चाहिँ त्यो रक्सी भनेको त अहिले सेनिटाइजरमा 60% त अल्कोहल छ, कीटाणु नाशन गर्ने थियो, शरीरलाई स्फूर्ति दिने।
हजुर।
अस्ति एकजना बाहुनले के भने भने पाङको एउटा बाहुन, बुझ्ने बाहुन, दामोदर कुण्डमा जान्छन् बाहुनी छेत्री बुढी बुढाबुढी पनि, त्यहाँबाट गौडो छ अरे, गौडो उक्लन नै नसक्ने, स्या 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 अहिले नै मरिहाल्छ कि भने जस्तो। रक्सी दिउँ त रक्सी हो भन्छ, खाँदैन उनीहरूले। ए बाजे, यो बजे, यो त औषधि हो भनेर उवाको रक्सी यति 3 बाँधे रक्सी खुवाइदिएपछि एक दिन झम्म गरेर बस्छ अरे, एकछिन तङ्ग्रेर फटाफट हिँड्छ भने यो त मृत्यु सञ्जीवनी हो यो बुटी रक्सी।
हजुर।
अहिले त मिसयुज भएर पो त्यस्तो भयो त। त्यस कारणले हम सोमपा असोमपास छ, पहिले त सबैले खान्थ्यो सोमपान, पछिले सोमपान नगर्ने भनेर भेद भयो।
हजुर।
त्यस कारणले त्यो एक थरी खड्का छेत्री मतवाली अहिलेको जस्तो बिग्रिएर चाहिँ तागाधारीले मद खाएको होइन, त्यो जातैले पाएको। एक थरीले अब चाहिँ संस्कृताइजेसन भयो, अब चाहिँ नि मद नखाने भन्ने तागा लाउन थाल्यो।
हजुर। हजुर।
आर्य धर्म भारतको गङ्गाको मैदानमा विकास भएको चाहिँ धर्मले प्रभाव पार्यो। अनि पछि अब त्यो बाहुनबाट चाहिँ नि बनेका क्षेत्रीयहरूसँग कुटुम्बेरी लगाएपछि त त्यो खसको पनि नाक चुचो हुने भयो, दारी आउने भयो, जुङ्गा आउने भयो, आँखी भए कालो हुने भयो। अब हाम्रो सुरेन्द्र केसीको अनुहार कस्तो छ? राई लिम्बू जस्तो छैन। त्यो केसी भने त्यो कार्की छेत्री हो त्यो। अब यहाँ चाहिँ प्राध्यापक डाक्टर जितेन्द्र ध्वज खाँड, जितेन्द्र ध्वज खाँड र मलाई एकै ठाउँमा राख्ने हो भने यो खाँड ठकुरी हो, यो जगमान गुरुङ हो भन्ने थाहा नपाउनेले मलाई ठकुरीको हुलमा लगाएर राखिदियो भने मलाई पनि यो ठकुरी नै हो भन्छ मेरो अनुहारले।
हजुर। एकदमै क्रस भइसक्यो होइन त्यो।
भन्दाखेरि अब गुरुङको हुलमा जितेन्द्र ध्वज खाँडलाई बोलाएर आयो, यो गुरुङ हो भन्छ। ठकुरीको अनुहार र अहिलेको चाहिँ राई लिम्बूहरूको चाहिँ अनुहार, गुरुङ मगरको अनुहार त एउटै छ। किन पछि रक्तको सम्मिश्रणले गर्दै जुवा आउन थाल्यो, नाक चुचो हुन थाल्यो। नत्र भने नेपालको खसहरू र आफूलाई ठकुरी भन्नेहरूको चाहिँ अनुहार राई लिम्बू गुरुङ मगरसँग मिल्छ।
सर एउटा कुरा जस्तो यहाँले भन्नुभयो मस्ट चाहिँ अब यो चाहिँ प्राकृत भनौँ न एकदमै यो चाहिँ अरू सबै नेपालमा अरू जनजाति आदिवासीहरूले नै मनाउँदै आए भनौँ पूजाआजा गर्ने एउटा प्राकृतिक पूजाकै एउटा शैलीको नै भयो।
हो हो,
अब यो ठ्याक्कै हिन्दू धर्मकै एउटा अंश हो भन्ने कसरी भयो? हिन्दू धर्म त पछाडि आएको होला पक्कै पनि, किनभनेदेखि यो यही माटोको हो भनेपछि त मस्टो पहिला होला, मस्टो पहिला होला। त्यो पछाडि हिन्दू धर्म अन्तर्गतै हो भन्ने चाहिँ कसरी भयो? हिन्दू धर्म त पछि आयो नि त, त्यसो हो भनेदेखि त होइन?
त्यसमा के हुन्छ भन्दाखेरि सोसियोलोजीमा र संस्कृतिमा ट्रेडिसन एन्ड एड्याप्टेसन भन्ने हुन्छ। ट्रेडिसन भनेको अहिलेदेखिको कुल परम्परा, एडाप्टेसन भनेको चाहिँ नि देशकाल वातावरण अनुसार आफ्नो वर्चस्व कायम हुन पर्यो नि, त्यो ट्रेडिसन हो।
हजुर। हजुर।
त्यसलाई अर्को शब्दमा कन्टिन्युटी एन्ड चेन्ज, कुन परम्परालाई निरन्तरता दिएर आएको छ, कतिपय कुरालाई फाल्यो, कतिपय कुरालाई अँगाल्यो, ट्रेडिसन एन्ड एडप्टेसन भन्दाखेरि अब ती खसहरूले आर्य धर्म अपनाए, आर्य संस्कृति अपनाए, अनि आफ्नो चाहिँ सनातन कुल धर्म पनि त्यही छ, त्यसलाई पनि अपनाए भनेपछि अब त्यो चाहिँ नि आर्य धर्म आर्य संस्कृतिलाई अपनाएको हुनाले खसहरू अहिले नेपालको राजनीतिको सर्वोच्च शिखरमा सत्तामा पुगेको छ। त्यो ट्रेडिसन एन्ड एडाप्टेसन।
हजुर।
पहिलेको कुरा त के थियो, कसो थियो, जस्तो अब अहिले गाईको मासु खाने कुराको आएको छ, अहिले त आर्यहरूले पनि गाईको मासु खान्थे। जनकलाल शर्माले प्रष्ट रूपमा भनेको छ, कम्तीमा पनि महाभारत कालसम्म गाईको मासु आर्यहरूको भोजन थियो भनेर लेखेको छ जनकलाल शर्मा ढकालले। अब अहिले तामाङले सरासरी गाई गोरुको मासु खाइरहेको छ। गुरुङले गाई गोरुको मासु खान छोड्यो 600 वर्ष भयो, 600 वर्ष भयो।
हजुर।
किन त? गाईको उता अघि मैले मगरको कुरा भने, सुँगुरको मासु खान छोडेर, भैँसीको मासु खान छोडेर, जाँड खान छोडेर, अनि खस कुरा बोलेर जनै लगाएर बाहुनले स्वस्ति महाराज भनेर पाती राखेर ढोक्छ भनेदेखि किन त्यो जाँड खाइराख्नु भने जस्तै गुरुङहरूलाई चाहिँ नि चाकचकुई माफ, दासदासी कमरा कमरी बनाउन नपाउने, अनि गाउँको तालुकदार, जिमल, मुखिया, गढी गौडाका द्वारे, कोटको उमरा, मिर उमरा बन्ने हक अधिकार दियो, अनि गाईको मासु खान छोड्यो। त्यसरी चाहिँ संस्कृताइजेसनमा आयो नि त।
डाक्टर साहब, एउटा कुरा म अन्त्यतिर पनि छु। तपाईँले यसरी यो जुन अघि जुन चाहिँ ठकुरीहरूको चाहिँ यता चाहिँ जनजाति समुदायका भनौँ राई लिम्बू गुरुङ मगरसितको जुन एउटा बनौटको हिसाबले मिल्ने कुराहरू गर्नुभयो होइन, एउटा यो बारम्बार एउटा कुरा चाहिँ आउँछ क्या, राष्ट्र निर्माता पृथ्वीनारायण शाहकै चाहिँ मावली पनि मगर थिए भन्ने कुरामा, त्यो के त्यसलाई पुष्टि हुन्छ सर?
त्यो होइन, यो चाहिँ सरासर झुटो हो, मगर होइन। तर अहिलेका उनका चाहिँ नि पुर्खा चाहिँ नि मगर थिए भन्ने चाहिँ कुरो कहाँबाट प्रमाणित हुन्छ भने हेमिल्टन भन्ने एउटा विद्वानले an account of kingdom of Nepal भनेर किताब लेखेको छ।
हजुर।
उसले के भन्छ भन्दाखेरि हेमिल्टन यहाँ आएर यहाँको पण्डितहरूसँग सोधे, यो शाह वंश भनेको कस्तो हो भन्दाखेरि यो परमार वंश भनेको राजस्थानबाट आएको छ, राणा वंश भनेर भने। तर उसले के भन्छ भन्दाखेरि यो त्यसो भने तर त्यो होइन, र यहाँका मगरहरूको एउटा परिवारले भारतबाट आएका राजपूतहरूसँग चाहिँ वैवाहिक सम्बन्ध कायम गरे। यसरी भारतबाट आएका राजपूतहरूसँग वैवाहिक सम्बन्ध राखेका मगरहरूको घराना माथि उठ्यो, त्यो अपग्रेड भयो।
हजुर।
त्यो माथि उठेको घरानाबाट गोर्खा राज्यको स्थापना भयो भनेपछि मगरबाट अपग्रेड भएको भनेर त हेमिल्टनले लेखेको छ। त्यस कारणले आदि पुर्खा जैन खान, फेरि इतिहास शिरोमणि बाबुराम आचार्यले के लेख्छ, मगरबाट चाहिँ नि ठकुरी भएको भनेर उसले भन्न आँट गर्न सकेन। जैन खानदेखि माथि शाह वंशको चाहिँ इतिहास अन्धकारमा छ भनिदियो। अन्धकारमा छ भनिदिएपछि आनन्द भइगयो।
हजुर।
उसले मगरबाट अपग्रेड भएको भन्न सकेन। यहाँ त नामै खान्छ मिन्छ भन्ने छ, ठकुरीको नाउँ खान्छ मिन्छ भन्ने हुन्छ,
हजुर।
खान्छ मिन्छ। अनि खान न्युरे मुन्टे न खान लेख्थ्यो, अहिले त खाँड तीन धरके आँडा लेख्न थाल्यो। यसरी संस्कृताइजेसन हुँदै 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 आयो।
हजुर।
खान्छ मिन्छ। नेवारले त चा भनेको त हेला गर्नेले चा भयो भाइ चा, चा भनेको त सानो, खान्छ मिन्छ, जेठा खान्छ कान्छा मिन्छ। त्यो खान्छ मिन्छका सन्तान हुन् अहिलेका चाहिँ नेपालका शाह राजाहरू।
हजुर।
तर पृथ्वीनारायण शाहको मावली मगर होइन, तर उसलाई चाहिँ नि हुर्काएको चाहिँ मगरले हो।
उहाँको आफ्नै पुर्खामा ए
उसको ददा, ददा भनेको उसलाई स्याहार सुसार गर्ने, उसको सुसारे गर्ने चाहिँ सुरत सिंह राणा मगर,
बडीगार्ड जस्तो पनि,
बडीगार्ड जस्तो उसको ददा भनेको उसलाई चाहिँ स्याहार सम्भार गर्ने सुरत सिंह राणा मगर हो पृथ्वीनारायण शाहको।
ए ए ए ए
तर मामा चाहिँ नै मगर होइन।
ए ए डाक्टर साहब, अब यो अन्तमा पनि छु, यो खास मस्टोको चाहिँ जुन कुराहरू आइरहेको छ, जनगणना पनि अगाडि छ, निकट भविष्यमै हुँदैछ, भनेपछि यो के अलिकति यो हिन्दू संस्कृति अर्थात् यसमा खेल्न खोजिएको जस्तो लाग्छ कि तपाईँलाई, अर्थात् तपाईँको बुझाइले के भन्छ सर यसमा?
अब यसमा कुरो के थियो भन्दाखेरि अब यो क्रिस्चियनहरूको डिजाइन हो, गुरुङ मगर राई लिम्बू र हिन्दू बाहुन छेत्रीको बिचमा विभेद गराउने उनीहरूको फर्स्ट च्याप्टर त्यो थियो।
हजुर।
त्यो फर्स्ट च्याप्टरमा केही हदसम्म उनीहरू सफल भएको छ। अब यहाँ त चाहिँ खस र बाहुन, खस र बाहुन विभेद गराइदिने भनेपछि बाहुन भनेको हिन्दू हो, खस भनेको हिन्दू होइन, तिमीहरू त मष्ट मान्ने, मष्ट धर्म भनेपछि त हिन्दूको सङ्ख्या त घट्ने भयो नि त
हजुर।
भने त्यो ग्रान्ड डिजाइनभित्र चाहिँ छ। तर त्यसो क्रिस्चियन त्यो अङ्ग्रेजलाई के दोष छैन, एजेन्ट त हाम्रै मान्छे छन् नि त, बाहुनै छ। जस्तो अब अहिले चाहिँ यहाँका बाहुनहरूले के भन्छन् भन्दाखेरि गुरुङ मगर राई लिम्बू तामाङ सबै क्रिस्चियन भए। त्यो क्रिस्चियन बनाउने कसले हो? अब गुरुङ मगर राई लिम्बू त चाहिँ क्रिस्चियन मात्रै भएछ। क्रिस्चियन भन्ने लिडरको साइमन पाण्डे, उसको नाम साइमन, तर पाण्डे लेख्न छोडेको छैन, साइमन पाण्डे। साइमन पाण्डे भनेको आइको नियमले राणाकालको शिरीषा बडा गुरुज्यू पाण्डे खलकको 13 दिने दाजुभाइ हो।
ए
एकातिर चाहिँ राजाको गुरु पुरोहित भएर पनि खाइरहेको छ त्यो बाहुनले, उता पाण्डे साइमन पाण्डे क्रिस्चियन भएर पनि खाइरहेको छ। त्यो भनिमण्डलमा चाहिँ क्याथोलिक चर्च छ, त्यहाँ एउटा फादर शर्मा भन्ने थियो, दार्जिलिङतिरको बाहुन हो त्यो, फादर भयो तर उसले शर्मा लेख्न छोड्दैन।
ए
अनि क्रिस्चियनको एजेन्ट त बाहुनै छ, अनि
जनजातिहरू क्रिस्चियन मात्रै भयो, बनाउने सबै
सबै बाहुन भयो भनेपछि त अब एउटा चाहिँ तिमीले सेना छन् बाहुन, उसको नाम के हो, बिहान बिहान चाहिँ नि दौरा सुरुवाल लगाएर चाहिँ नि बाइबलको व्याख्यान गर्छ एनटिभीमा।
ए
ऊ त चौकामा बसेर भागवत बाँचेर पनि खाइरहेको छ त्यो बाहुन, ऊ त बाइबल पढेर दौरा सुरुवाल लगाएर पनि एउटा तिमीले सेनाले खाइरहेको छ। यो त सबै छल कपट गर्ने त बाहुनैको काम त हो। बाहुनले धर्म छोडेर पो यस्तो भएको त, बाहुनले धर्म छोडेर यस्तो भएको। साइमन पाण्डे, फादर शर्मा, त्यो तिमीले सिना, बाहुनले धर्म छोडेर यस्तो यो हविगत भएको। हामी प्रयोग भएका छौँ। गुरुङ मगर राई लिम्बू त क्रिस्चियन मात्रै भएको छ, क्रिस्चियन बनाउने मूल एजेन्ट त्यो बाहुन हो। बाहुनले धर्म छोडेको छ। बाहुनले के गर्छ भन्दाखेरि हिन्दू नेपाललाई हिन्दू अधिराज्य मानेर मलाई फाइदा हुन्छ कि धर्मनिरपेक्षता मानेर मलाई फाइदा हुन्छ, राजतन्त्र स्थापना गरेर मलाई फाइदा हुन्छ कि गणतन्त्र ल्याएर मलाई फाइदा गर्छ, त्यो हेर्छ बाहुनले। अनि राजाको चाकरी गर्यो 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 गर्यो, अहिले भएन है भनेर गणतन्त्र ल्याइदियो, त्यो बाहुनले ल्याएको। अब हिन्दू अधिराज्य भन्दै थियो, अहिले धर्मनिरपेक्षता ल्याइदियो, किन क्रिस्चियनका जागिर खान जान पर्यो। नेपालको त्रिभुवन विश्वविद्यालयको एउटा प्राध्यापक डाक्टर, समाजशास्त्रको प्राध्यापक डाक्टरको छोरी बङ्गलादेशमा पढ्न गयो। फारममा त हिन्दू लेख्न पर्यो नि, हिन्दू लेख्दाखेरि त मुसलमान कन्ट्रीले उसलाई माया गर्छ, ए हिन्दू रहेछ भने सिचु दूर दूर गर्छ। धर्म के हो त? बुद्धिस्ट भनेर लेखेर गएको छ। म थाहा पाउँछु, त्यो मान्छेको नाम भन्दिनँ म। एउटा बाहुनले आफ्नो छोरीको रिलिजनमा बुद्धिस्ट लेखेर बङ्गलादेशमा पढ्न पठायो। बाहुनको बुद्धि त्यस्तो हुन्छ, जहाँबाट पनि आफ्नो स्वार्थ, राष्ट्रिय स्वार्थ हेर्दैन। तर राष्ट्रिय स्वार्थ हेर्ने बाहुन पनि छन्, सनातन कुलधर्ममा रहने बाहुन पनि छन्, तर राष्ट्रको स्वार्थ नहेरिकन आफ्नो व्यक्तिगत स्वार्थ हेर्ने बाहुनहरूको चलखेलबाट अब यो चाहिँ अब त्यो मस्ट यस्तो हो भन्ने कुरो त्यो अङ्ग्रेजले के थाहा, यहीँका मान्छेले भनिदिए यस्तो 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 गर्नुपर्छ भनेपछि त करोडौँ होइन अरबौँको चाहिँ नि सम्पत्ति उसले खान पाउने भयो। र खेल उनीहरूको ग्रान्ड डिजाइन प्रयोग चाहिँ नेपाली भएको छ, नेपालीमा बाहुन भएको छ। मैले साइमन पाण्डेको कुरा भने, फादर शर्माको कुरा भने, त्यो बाइबल बाँच्ने चाहिँ नि व्याख्या गर्ने चाहिँ तिमिल सेनाको कुरा गरेँ।
हजुर, हुन्छ डाक्टर साहब, अमूल्य समय दिनुभयो यहाँको गहन विचार विश्लेषणका लागि पुनः एकपटक यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ बाबु, ल हस्, ल सबैको जय होस्, कल्याण होस्।